सुनचाँदी व्यवसायी संघ कैलालीले पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई 6 बुँदे ज्ञापन पत्र बुझाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघको 12औं स्थापना दिवसको अवसर पारेर टिकापुरको सिद्धार्थ होटलमा आयोजित एक कार्यक्रममा पूर्व प्रधानमन्त्री प्रचण्डलाई प्रमुख अतिथिका रूपमा बोलाएर सुनचाँदी व्यवसायी संघ कैलालीले ज्ञापन पत्र बुझाएको हो। सुनचाँदी व्यवसायी संघ कैलालीले सुनचाँदी व्यवसाय गर्ने व्यवसायीहरूका विभिन्न समस्याहरूलाई मध्यनजर गरेर यस क्षेत्रका सुनचाँदी व्यवसायीहरूलाई सुदूरपश्चिम प्रदेशबाटै सुनजन्य पदार्थहरू उपलब्ध गराइदिनु पर्ने र ससाना सुनचाँदी व्यवसायीहरूका हक र हितका लागि कानुन बनाइदिन समेत आग्रह गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुनचाँदी व्यवसायीहरूलाई पर्न गएका अनेकौं समस्याहरू निराकरणका लागि आफू पूर्ण रूपमा पहिलेदेखि नै लचिलो भएको र अब व्यवसायीहरूका समस्याहरूमा झन कडा भएर प्रस्तुत हुने समेत बताउनुभयो।
यहाँ अहिले ज्ञापन पत्रको रूपमा जे कुरा मलाई अहिले बुझाइएको छ, यस बारेमा धेरै पहिलेदेखि मसँग देशभरिका व्यवसायीहरू आएर छलफल गर्ने र यसमा रहेका समस्याहरू समाधानको बारे ध्यानाकर्षण पहिलेदेखि नै गराउँदै आउनु भएकै छ।
त्यति मात्र नभएर यस विषयमा सदनमा कुरा उठाउने र सदनबाट समस्याको समाधान ननिस्के सडकबाट पनि सुनचाँदी व्यवसायीहरूले आन्दोलन गर्न आग्रह गर्नुभयो।
त्यसकारण तपाईहरुले जे कुरा यहाँ ज्ञापन पत्रको रूपमा राख्नु भएको छ, म तपाईहरुलाई के विश्वास दिलाउन सक्छु भने यो विषयलाई हामीले सदनमा पनि जोड दिएर उठाउनेछौँ, सरकारसँग पनि यो विषयमा कुरा गर्नेछौँ र जरुरी पर्यो भने तपाईहरुले पनि अलि सशक्त ढङ्गले आवाज उठाउन पर्ने हुन सक्छ, तपाईहरु पनि सडकमा पनि आउनु पर्ने हुन सक्छ।
सुनचाँदी व्यवसायी संघ कैलालीका अध्यक्ष यदुम सुनारको सभा अध्यक्षतामा सुरु भएको उक्त कार्यक्रममा नेकपा माओवादी केन्द्रका शीर्ष नेता र सुनचाँदी व्यवसायसँग आबद्ध सम्पूर्ण व्यवसायीहरूको उत्साहजनक उपस्थिति रहेको थियो। पूर्व प्रधानमन्त्री दाहाललाई भव्य स्वागत गरेर सुरु भएको उक्त कार्यक्रमको सञ्चालन सुनचाँदी व्यवसायी संघ कैलालीका जिल्ला सचिव प्रकाश भण्डारीले गर्नुभएको थियो।